नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। लिच्छवी कालदेखि चल्दै आएको गुठी परम्परालाई राज्यको स्वामित्वमा ल्याउन सरकारले संघीय संसदमा दर्ता गरेको गुठी सम्बन्धी विधेयक विरुद्ध राजधानी आन्दोलित छ। विधेयकमा भएको व्यवस्थाबारे जानकारी लिउँ पहिला। यो विधेयक जस्ताको त्यस्तै पारित भए गुठीका नाममा रहेको हजारौं रोपनी जग्गा भूमाफियालाई सुम्पिने बाटो खुल्छ भन्ने आशंका धेरैको छ। विधेयकमा भएको मुख्य प्रावधानले यस्तो शङ्का गर्ने प्रशस्त ठाउँ दिएको छ। यसले सामुदायिक गुठीलाई राज्यको स्वामित्वमा पुर्याउँछ र यसरी राज्यको स्वामित्वमा पुगेको सम्पत्ति बेचबिखन गर्ने मार्ग खुल्छ। अर्थात् गुठी सञ्चालनको जिम्मेवारी स्थानीय गुठियारहरूबाट खोसिन्छ र सरकारले नियुक्त गरेका कार्यकारी, पुजारी, महन्त लगायतको हातमा पुग्छ। यो विधेयकले देशैभरका गुठीको एकीकृत विकास व्यवस्थापन र सञ्चालनका लागि राष्ट्रिय गुठी प्राधिकरणको परिकल्पना गरेको छ। यो प्राधिकरणले आवश्यकता अनुसार गुठीका जग्गा वा सम्पत्ति भोगचलन गर्न र आवश्यक परे बेचबिखन गर्न सक्छ। विधेयकको एउटा दफाले प्राधिकरणका नाममा अक्षय कोष स्थापना गर्ने भन्छ, जसअनुसार मोही नलागेका जग्गा न्यूनतम मूल्यमा जो कोहीले पनि किन्न सक्छन्। अक्षय कोषको स्रोत त्यही पैसा हुनेछ। नियम कानुनलाई लुगाको खल्ती खल्तीमा राखेर हिँड्ने प्रक्रिया पुर्याएर पहुँच सेटिङ मिलाएर जग्गा जमिन हडप्न सक्ने भूमाफियाहरूका लागि यो गुड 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 न्युज हुन सक्छ। भूमाफियाहरूका लागि गुठीको जग्गा हडप्ने बाटो खुल्न सक्ने आशंका र अनुमान गर्न धेरै सोच्नै नपर्ने देखिन्छ, किनभने प्राधिकरण हुने बित्तिकै त्यो सार्वजनिक संस्थान टाइपको हुने भइ नै हाल्यो। सार्वजनिक संस्थान हुने बित्तिकै सबैभन्दा पहिला त्यो कार्यकर्ता भर्ती केन्द्र बन्छ। भएका सार्वजनिक संस्थानको अवस्था हेरेपछि धेरै बोल्नै पर्दैन, स्पष्ट भइ नै हाल्छ। भनाइबाट यो अर्थ नलागोस् कि गुठीहरू जसरी चलिरहेका छन् अत्यन्त व्यवस्थित रूपले चलिरहेका छन्। गुठीहरू पूर्ण व्यवस्थित तवरले चलिरहेका पक्कै छैनन्। यिनलाई थप व्यवस्थित गर्दै लानु जरुरी छ। यसको संरचनामा कैयौँ कमजोरीहरू छन् जसलाई सुधार गर्दै लान अति आवश्यक देखिन्छ। तर जसरी व्यवस्थापन गर्ने प्रयास गरिँदैछ त्यसले भूमाफियालाई सघाउने शङ्का मात्र होइन, नेवार जातिको परम्परा संस्कृतिमाथि हमला हुने सङ्केत समेत देखिएको छ। यो देशका परम्परा रीतिरिवाजहरू केवल एक जाति वा समुदायका मात्र होइनन्, सिङ्गो देशको हो। संस्कृति, रीतिरिवाज र परम्परा हाम्रो पहिचान हुन्, हाम्रा गौरव हुन्। कुनै पनि मुलुकको पहिचान त्यो देशको संस्कृति नै हो र गर्वसाथ भन्छु कि यो देशका विभिन्न गुठीहरूले, गुठीका क्रियाकलापहरूले यो देशको संस्कृति जोगाउन मद्दत गरेका छन्, जोगाइराखेका छन्। संस्कृति जोगाएर मात्र देशको पहिचान जोगिन्छ। लिच्छवी कालदेखि आजसम्मको यो परम्परा जोगाउने र राष्ट्रलाई पहिचान दिने गुठीहरू नै हुन्। इन्द्र जात्रा जस्तो पर्व राज्यले दिने सानो सहयोगबाट मात्र सम्भव छ। यो मुलुकलाई चिनाउने यस्ता कैयौँ जात्रा रीतिरिवाज छन्। यो धर्म र संस्कृतिसँग मात्र जोडिएको छैन, यो त सामुदायिक एकताको दरिलो उपस्थिति पनि हो। यो समाजलाई अनुशासित बनाउन गुठी सभ्यताको ठूलो योगदान छ। केही मानिसहरू गुठीको विषयलाई जातीय विषयका रूपमा व्याख्या गर्न पनि तल्लीन हुन सक्छन्। गुठीको कुरा गर्दा काठमाडौँका नेवार समुदायको हितमा कुरा गर्नु होइन र तर्कसहित विरोध गर्नु भनेको पनि नेवार समुदायको विरोध गर्नु हुँदै होइन। विधेयकभित्रका त्यस्ता प्रावधानको मात्र विरोध गरौँ जसले भूमाफियालाई लाभ पुर्याउँछ र यो मुलुकको धर्म, परम्परा, संस्कृतिको विनाश गर्ने मार्ग खुला गर्ने शङ्का पैदा गर्दछ। यसअघि नेपाल ट्रस्टका जग्गा कतिले व्यक्तिगत बनाए, कतिले मन्त्री प्रधानमन्त्रीको नजिक रहेर कौडीको भाउमा सरकारी जग्गा लिजमा लिएका छन्। गुठीका जग्गा छल कपट गरी, प्रपञ्च गरी कब्जा गरेर बसेका र गुठीको जग्गा बिस्तारै आफ्नो बनाएर व्यापारिक भवन समेत बनाएकाहरूलाई भरपूर फाइदा दिलाउन यो विधेयक सहायक हुन खोजेको त होइन। 25 वर्षसम्म जग्गा लिजमा दिन सकिने प्रावधान नै प्रस्ताव गरिएसँगै यो विधेयकले भूमाफियालाई भरपूर फाइदा पुर्याउने छनक देखाइसकेको छ। सरकारी जग्गा, बाटोमा परेको जग्गा, बालुवाटार, टुडीखेल जताततै आँखा गाडेका भूमाफियाहरूले गुठीलाई सभ्यता, संस्कृति, धर्म, रीतिरिवाज, परम्परा भन्दा पनि बढी जग्गा र सम्पत्तिको रूपमा मात्र हेरेको देखिन्छ। गुठी सम्पत्ति जरुर हो, तर सम्पत्तिसँगै देशको गौरवशाली संस्कृति पनि हो। गुठी व्यवस्थित गर्न केही ऐनमा सुधार जरुरी छ, तर हाम्रो परम्परा, संस्कृति, धर्मसँगै जोडिएको विधेयकमा ठूलो छलफल हुन अत्यन्त जरुरी छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्छौँ र त्योभन्दा अगाडि एउटा गुड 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 न्युज यहाँहरू समक्ष हामी सेयर गर्न गइरहेका छौँ। भर्खरै हामीलाई प्राप्त भएको न्युज हो र हामीले यसलाई भेरिफाई पनि गरेका छौँ। गत कार्यक्रममा हामीले 4 जना नेपाली युवाहरू लिबियामा बन्धक रहेको त्यहाँको एउटा समूहले, विद्रोही समूहले नियन्त्रणमा लिएको विषय यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा हामी त्यसबारेको गुड न्युज यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। चारैजना युवाहरू दूतावासको सम्पर्कमा आइसकेका छन् र परिवारलाई यसबारे जानकारी दिइएको छ। उहाँहरू सुरक्षित हुनुहुन्छ, उहाँहरूलाई नेपाल ल्याउने तयारी भएको छ। यो न्युज सबभन्दा पहिला हामी सेयर गर्नेछौँ आजको कार्यक्रममा। त्यस सँगसँगै आजकै कार्यक्रममा हामी यो लोकसेवा आयोग सम्बन्धी जुन विषय छ त्यसबारेमा मन्त्री लालबाबु पण्डितसँग कुराकानी गर्न गइरहेका छौँ र विशेष गरेर विभिन्न किसिमका तर्कहरू आइरहेका छन्। सरकारी जागिर खानेहरू सरकारी जागिरलाई सुरक्षित जागिर मान्ने अझै पनि धेरै मानिसहरू छन्, जसले गर्दा विभिन्न मानिसहरूको आवेदन परेको थियो। 73,000 जनाले आवेदन गरेका थिए। लोकसेवा तयारी कक्षा सञ्चालन भइरहेको थियो। जेठ 15 गतेदेखि लोकसेवा आयोगले 515 स्थानीय तहका लागि भन्दै 9161 पदका लागि आवेदन समेत खोलेको थियो र यसलाई संसदीय समितिले यसलाई यो विज्ञापनलाई खारेज गर्नु भनिएसँगै उत्पन्न विवाद, यसको पक्ष र विपक्षमा कुरा भएसँगै आज हामी मन्त्री लालबाबु पण्डितसँग कुराकानी गर्नेछौँ, प्रत्यक्ष कुराकानी केही बेरमा। त्यो सँगसँगै आज हामी कुवेतको अस्पतालमा बसिरहनुभएका एक नेपालीको विषयमा हामीले एउटा समाचार प्रस्तुत गरेका थियौँ, त्यसको फलोअप हामी प्रस्तुत गर्न गइरहेका छौँ। उहाँलाई नेपाल ल्याउनको निमित्त भएका प्रयासबारेमा कुराकानी गर्नेछौँ र त्यो सँगसँगै हामी एउटा नदी दोहनको विषयलाई पनि, कालीगण्डकी दोहन भइरहेको छ, नदीजन्य वस्तुहरू उत्खनन गरिएको छ, जहाँ स्थानीय जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूकै संलग्नता भएको कुरा आएको छ। हामी त्यसबारे कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषयतर्फ यहाँलाई लिएर जान चाहन्छौँ। गत कार्यक्रममा हामीले रोजगारीको खोजीमा नेपालबाट दुबई हुँदै लिबिया र लिबियाबाट इटाली जाँदै गर्दा लिबियाको विद्रोही पक्ष मिलिसियाको कब्जामा नेपालीहरू परेको विषय देखाएका थियौँ। हामीले रिपोर्ट प्रस्तुत गरेसँगै लिबियालाई हेर्नको निमित्त बनेको लिबियालाई समेत हेर्ने इजिप्ट स्थित नेपाली दूतावासका राजदूत झपेन्द्र अर्यालसँग हामीले कुराकानी पनि गरेका थियौँ र इजिप्ट स्थित नेपाली दूतावासको निरन्तरको प्रयासपछि लिबियामा रहेको अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठन आईओएमले विद्रोही पक्षबाट 4 नेपालीहरूलाई छुट्याएको छ र यो तस्बिर उहाँहरूको लेटेस्ट अहिलेको भर्खरैको केही मतलब उहाँ छुटिसकेपछि सुरक्षित भइसकेको छ पछिको तस्बिर हो। विद्रोहीको चरम यातना रहेको विषय आएको थियो र त्यो कब्जामा रहेका व्यक्तिहरूमा लमजुङका पूर्णप्रसाद अधिकारी, राजकुमार गुरुङ, दिनेश खत्री र चितवनका नेत्र भट्टराई उहाँहरू अहिले आईओएमको क्याम्पमा रहनुभएको छ र यी नेपालीहरूलाई विद्रोहीहरूबाट छुटाउन युएन सपोर्ट मिसन इन लिबियामा कार्यरत प्रमुख कर्णेल समीर राणाको विशेष भूमिका समेत रहेको छ नेपाली दूतावासको विशेष भूमिकाको साथमा। त्यसकारणले कर्णेल राणालाई हामी यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सञ्चार माध्यमको रूपमा हामी एउटा माध्यम मात्र रहन्छौँ र हाम्रा माध्यमबाट विभिन्न व्यक्तिहरूसँग समन्वय गर्न हामी एउटा प्रभावकारी भूमिका मात्र निर्वाह गर्दछौँ, तर त्योभन्दा धेरै मेहनत र परिश्रम धेरै अन्य निकायहरूको रहन्छ, जसमा नेपाली दूतावास र कर्णेल राणाको विषयलाई हामीले यहाँ जोड्न चाहेका छौँ र यो खुसीको खबर दर्शकहरूलाई हामीले प्रस्तुत गऱ्यौँ यहाँहरूलाई र यो सँगसँगै हामी आगामी कार्यक्रममा यसको थप विवरण प्रस्तुत गर्नेछौँ। तर यतिखेर एकदमै आफ्ना सन्तानको विषयमा अत्यन्त सबैभन्दा बढी पीडित पक्कै पनि जन्म दिने आमालाई नै हुन्छ र हामीले यतिखेर टेलिफोन सम्पर्कमा कुराकानी गर्नलाई सम्पर्क गरेका छौँ। लिबियाको समस्यामा परेका पूर्णप्रसाद अधिकारीकी आमा सरस्वती अधिकारीलाई सम्पर्क गरेका छौँ। नमस्कार आमा, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धेरै धन्यवाद छ बाबु, धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँलाई कस्तो अवस्थामा देखिएको थियो? तपाईँलाई सम्पर्क यस कारणले गरियो कि केही दिन अगाडि तपाईँको आँखाभरि बलेन्द्र आँसु देखेका थियौँ। एउटी आमाको पीर सजिलै बुझ्न सकिन्छ आफ्नो सन्तानको बारेमा, त्यसमाथि त्यस्तो विदेशी भूमिमा अलपत्र पर्नुभएको यो थाहा पाउने बित्तिकै तपाईँलाई कस्तो लाग्यो? ज्यान नै सुरक्षित थिएन जस्तो थियो, तपाईँलाई कस्तो लाग्यो अलिकति बताउनुहोस् न आमा। खुसी त छँदैछ, तैपनि तपाईँ कस्तो महसुस गरिरहनु भएको छ अहिले, परिवारमा कस्तो भएको छ बताउनुहोस् न।
म हिजो बेलुका राति 1 बजेको थियो, म निदाएको थिइनँ, मेरो आँखाबाट आँसु झर्दै सिरानी भिजेको थियो।
हजुर
अनि मैले सपनामा पनि भगवान सम्झेको झैँ मेरो भाइ र सम्मानमा ठुलो पद भए पनि मैले मेरै भाइ लाम्छाने, म पनि लाम्छानेकी छोरी, मेरै भाइ लाम्छाने भगवानै सम्झेको थिएँ, तर बाबुकोले मेरो इच्छा पुरा गराइदिनु भयो। संसार नेपाल राष्ट्रभरि कतै पनि म पनि अलिकति अगाडि बढेकै मान्छे थिएँ, तर बाबुलाई मैले हिजो नि सम्झेको थिएँ र आज पनि यो संसारभरिमा रवि लाम्छाने भनेर चिन्ने जातिले चारजना दसजना भाइ।
होइन आमा, आमा होइन, त्यसो नभन्नु होला। त्यो हामी एउटा एकदम सामान्य माध्यम मात्र हौँ, केही पनि साँच्चै नै होइन। त्यो तपाईँको सदाशयतालाई आशीर्वादको रूपमा मात्र म ग्रहण गर्छु, एउटी आमाको आशीर्वादको रूपमा मात्र विश्वास गर्नुहोस्। यसमा हाम्रोभन्दा धेरै भूमिका अन्य धेरै धेरै व्यक्तिहरूको छ। विशेष गरेर नेपाली दूतावासले यसमा विशेष भूमिका निर्वाह गरेको छ। कर्णेल समीर राणा जो head of UN support mission in Libya हुनुहुन्छ, उहाँहरूको योगदान रहेको छ। हामी माध्यम मात्र हौँ आमा, जस्ट यति मात्र भन्न खोजेको कि अब ढुक्क हुनुहोला, चिन्ता गर्नु पर्दैन, उहाँहरू सुरक्षित हुनुहुन्छ, परिवार सबैलाई बताइदिनु होला। र अब उहाँहरूको ट्राभल डकुमेन्टको काम भएको छ, ट्राभल डकुमेन्ट सँगसँगै उहाँहरू आउनुहुन्छ। अहिले उहाँहरू इजिप्ट आइसक्नु भएको छैन, नेपाली दूतावास लिबियामै हुनुहुन्छ, तर सुरक्षित हुनुहुन्छ, क्याम्पमा हुनुहुन्छ। आमा, तपाईँलाई यति भन्नको लागि हामीले सम्पर्क गरेको।
हजुर, अब म सबै मेरो संस्थाहरू मलाई यहाँ परराष्ट्र मन्त्रालय अनि सचिव, लिबिया आइएमई अनि लिबिया युएनई,
हजुर, सबैलाई सम्झिन चाहनुहुन्छ?
हजुर, अनि झपेन्द्र अर्याल इटालीको राष्ट्र प्रधानमन्त्री, अनि इटलीको मानव अधिकार संस्था, युनिसेफको आइएमई, आइओएम, अनि नेपालको आइओएम, डिएसपी नरहरी, यी ज्यूहरू सबैमा मेरो भाइ रवि लाम्छाने सहित लिएर म सबैमा धेरै धन्यवाद र उनी पशुपतिनाथमा हात जोडेर सधैँभरि हजुरहरूको वचन र बोली माथि पुगोस् भन्दै मेरो आत्माको खुसीको चिराएर मेरो एउटा आशीर्वाद दिँदै म हजुरहरूलाई धेरै धेरै धन्य ज्ञापन गर्न चाहन्छु।
हजुर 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 हजुर। हस् आमा, धेरै धन्यवाद, धेरै धन्यवाद। तपाईँसँग यो खुसी साट्न मन थियो। अभियसली आफ्नो छोरा विदेशी भूमिमा अलपत्र परेको खबर सुन्दा आमालाई के लाग्छ भन्दा खुसी नै लाग्छ, तर त्यो खुसी पनि यसरी दर्शकहरूसँग बाँड्न पाउँदा हामीलाई पनि अत्यन्त रमाइलो लागेको छ, एकदम हामी पनि गदगद भएका छौँ। त्यस कारणले म सबै अन्य जति पनि परिवारका सदस्यहरू हुनुहुन्छ उहाँहरू सबैलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। यस कार्यमा सहयोग गर्नुहुने, समन्वय गर्नुहुने सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरेर नेपाली राजदूतावास र महामहिम राजदूत झपेन्द्र अर्यालजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र फेरि एकपटक धन्यवाद कर्णल समीर राणा जो चाहिँ head of UN support mission in Libya हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै अब आजको अर्को विषयतर्फ दर्शकहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, सरकारी जागिर खाने सपना अधिकांशको हुन्छ। अहिले लोकसेवाको आवेदन आह्वान गर्दा र परीक्षामा सहभागी हौला भन्दै कहिले होला यो सुरुवात भनेर हजारौं बेरोजगार युवाहरू दिनरात लोकसेवाको तयारी गरिरहेका हुन्छन्। अझ राज्य सङ्घीय प्रणालीमा गइसकेपछि रोजगारीको ठुलो ढोका खुलेको कुरामा धेरैले विश्वास पनि गरेका हुन्। एकैपटक ठुलो सङ्ख्यामा कर्मचारी आवश्यक पर्ने भएपछि तयारी गर्नेहरूको सङ्ख्या पनि उत्तिकै थियो। चोक चोकमा लोकसेवा तयारी कक्षा सञ्चालन भइरहेका थिए। जेठ 15 देखि लोकसेवा आयोगले 515 स्थानीय तहका लागि भन्दै 9161 पदका लागि आवेदन खोलेपछि लोकसेवा तयारी गरेका धेरैको सपना पुरा हुँदै थियो। अहिलेसम्म करिब 73,000 जनाले आवेदन पनि दिइसकेका थिए। तर लोकसेवा आयोगले खोलेको विज्ञापन समावेशी नभएको, स्थानीय तहको अधिकार सङ्घीय सरकारमै केन्द्रित गरेको भन्दै सुरुदेखि नै विवादित बन्न थाल्यो। फलस्वरूप सोमबार संसदको राज्य व्यवस्था समितिले लोकसेवाको आवेदन संविधानको मर्म र भावना अनुरूप नदेखिएको भन्दै तत्काल खारेज गर्न निर्देशन दिएपछि लोकसेवा तयारी गरिरहेका हजारौं युवा अन्यलमा परेका छन् भने राज्य व्यवस्था समितिको निर्देशनलाई भाइ भतिजलाई जागिर खुवाउने मेसो समेत भनिएको छ। यो विषयमा तयार पारिएको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र हामी आज यस विषयमा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। सबभन्दा पहिला हामी यहाँलाई यो रिपोर्ट प्रस्तुत गर्छौँ र सम्भव भएसम्म सङ्घीय मामिला तथा स्थानीय सामान्य प्रशासन मन्त्री, माफ गर्नुहोला, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
लोकसेवा आयोगले 551 स्थानीय तहका लागि 9161 कर्मचारीको माग गर्दै गरेको विज्ञापन संसदको राज्य व्यवस्था समितिले खारेज गर्न निर्देशन दिएको छ। लोकसेवा आयोगले स्थानीय तहमा रिक्त पदहरूमा खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्न भन्दै आवेदन खोलेको थियो। तर लोकसेवा आयोगको यो कदम संविधानको मर्म र भावना अनुरूप नभएको भन्दै समितिले सोमबार विज्ञापन तत्काल रद्द गर्न निर्देशन दियो।
15 गते लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार संघीय प्रेम सुवाल मान्यज्यूले राखेको कुरा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
यता सरकारले भने प्रदेश र स्थानीय तहलाई कर्मचारी आवश्यक परेको तर प्रदेश लोकसेवा आयोग गठन नभएको अवस्थामा संघीय सरकारले कर्मचारी समायोजन ऐन 2075 को दफा 12 अनुसार नै माग भई आएको पदमा कर्मचारी भर्नाका लागि आयोगलाई अनुरोध गरेकाले सरकार र आयोगको काम कारवाही संविधान र कानुन सम्मत नै रहेको सरकारको दावी छ।
प्रदेश लोकसेवा आयोग बनि नसकेको स्थिति र प्रदेश लोकसेवा आयोग नबनुन्जेल संघीय लोकसेवा आयोगले नै मागको आधारमा विज्ञापन गरी छनौट गरिदिनु पर्ने व्यवस्था भएको कारणले र लोकसेवा आयोगले विज्ञापन सार्वजनिक गरे हो।
राज्य व्यवस्था समितिको निर्देशन र सरकारको भनाइबाट 9000 पदका लागि आवेदन भरिसकेका 73,000 युवा अन्यलमा परेका छन्। लामो समयपछि लोकसेवाको विज्ञापन खुल्दा परीक्षाको तयारीमा रहेका युवा उत्साहित थिए, तर समितिको निर्देशनपछि आयोगको विज्ञापन के हुन्छ भन्ने अन्यल बढ्दा आवेदकले आन्दोलन सुरु गरेका छन्।
लोकसेवाले तोकेको सीमित सिटको लागि प्रतिस्पर्धा गरेर हामी जाने भनेर हामी मेहनत गर्न तयार भएको मान्छेलाई अब उनीहरूले चाहिँ भर्ना रद्द गरेर सिधै करारमा आफ्नो आफ्नो मान्छे छिराउने तरिकाले आएपछि विद्यार्थी यो युवाको जोस निस्केको।
राज्य व्यवस्था समितिमा भएका जुन सदस्यहरूले जुन किसिमको हरकत देखाउनु भएको छ, जुन किसिमको जङ्गली पारासी लेख्नु भएको छ, जुन किसिमको बन्दुकका भरमा आफ्ना कार्यकर्ता भर्ती गर्न खोज्नु भएको छ, त्यो अवस्था कुनै पनि हालतमा हामी दिने छैनौँ र दिनु हुँदैन।
राज्य व्यवस्था समितिको निर्देशनले स्थानीय निकायमा भाइ भतिज भर्ती गर्ने बाटो खुलेको धेरैको तर्क छ। तर राज्य व्यवस्था समितिले स्थानीय तहमा माग पूर्ति गर्न तत्कालै पुल र फाजिलमा रहेका कर्मचारीलाई काजमा खटाउने र निश्चित मापदण्ड अनुसार करारमा कर्मचारी नियुक्त गर्ने व्यवस्था मिलाउन भन्दै दिएको निर्देशनले भाइ भतिज भर्ती गर्ने बाटो भन्ने पुष्टि हुन्छ।
दर्शक महानुभावहरू, रोजगारीको यति ठूलो समस्या हल गर्नका लागि सहायक सिद्ध हुन सक्ने समेत अनुमान गरिएको यो विषयलाई जसरी संसदको राज्य व्यवस्था समितिले खारेज गर्ने निर्देशन दिएको छ, यो सँगसँगै एउटा ठूलो विवाद सिर्जना भएको छ र यस विषयमा थप कुराकानी गर्न हाम्रो प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ यतिखेर सङ्घीय मामला तथा स्थानीय प्रशासन मन्त्री लालबाबु पण्डित हामीसँग जोडिनु भएको छ। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मन्त्रीज्यू, अब राज्य व्यवस्था समितिले यो खारेज गर्न निर्देशन दिएसँगै एक किसिमको अन्यलको वातावरण सिर्जना भएको छ। सरकार राज्य व्यवस्था समितिको यो निर्देशनलाई मान्न बाध्य छ कि छैन?
राज्य व्यवस्था समितिको निर्णय संविधान र कानुनसँग जोडिएर बाजिएर अनि आफूले गर्नुपर्ने दायित्वभन्दा बाहिर गएर जुन निर्णय निर्देशनको रूपमा आएको छ र लोकसेवा आयोगको विज्ञापन समावेशी र स्थानीय तहको मागको आधारमा भएको कारणले र लोकसेवा आयोगले पटक पटक संवैधानिक र कानुनी रूपमा जुन लोकसेवा आयोगलाई अधिकार छ र सरकारको तर्फबाट संयोजन गरेर स्थानीय तहको मागको आधारमा विज्ञापन निक्लेको कारणले गर्दाखेरि यसलाई रोक्ने कुरा संविधान त कानुन त सम्भव छैन र संविधानसँग जोडिएर यदि कुनै फरक फरक विषयवस्तु आउँछ भने संविधानको व्याख्या त सर्वोच्च अदालत भएको कारणले लोकसेवा आयोगको विज्ञापनमाथि आधारित भएर सर्वोच्च अदालतले निर्णय दिन सक्छ, नभए सरकारले संवैधानिक आयोगको निर्णयलाई जुन लोकसेवा आयोगको निर्णय छ त्यसमा हस्तक्षेप गर्न मिल्दैन।
हजुर।
गर्न पाउँदैन, गर्दैनौँ।
र त्योभन्दा पनि अब महत्त्वपूर्ण कुरा यो एउटा अन्यलको स्थिति सृजना भयो नि, यति धेरै रोजगारी चाहिँ बन्छ, यति धेरै रोजगारी प्राप्त हुन्छ भनेर यति धेरै मानिसहरूले आवेदन भरेका छन्। अब यो सँगसँगै मानिसमा अन्यल त सृजना भयो नि। अब हुन सक्ला यो अदालत पुग्ला यो केस र अदालतले, सम्मानित अदालतले के निर्णय गर्छ त्यो आज हामी भन्न सक्दैनौँ। तर जति पनि मानिसहरू अहिले निवेदन दिएका, माफ गर्नु, आवेदन दिएका लगभग 73,000 युवाहरू छन्। अब ती 73,000 युवाहरू जो अन्यलमा छन्, ती 73,000 युवाहरूलाई तपाईँको सन्देश के, निर्धक्क हुनका लागि अब ढुक्क हुने सन्देश के त?
लोकसेवा आयोगको मैले अघि 5 बजेसम्मको रिपोर्ट लिँदाखेरि 82,000 भन्दा बढी युवाले भरिरहेका छन् र आज पनि झन्डै हिजोभन्दा चाहिँ 15,000 बढीले चाहिँ आजै निवेदन अनलाइन मार्फत दिइसकेको छ र त्यसमा समावेशी, मधेसी, अपाङ्ग महिलाहरूको त 21,000 भन्दा बढीको एप्लिकेसन परिसकेको छ, मधेसीको करिब 5,000को परिसकेको स्थितिमा अहिले लोकसेवा आयोगको विज्ञापनलाई अन्यल मान्नु राख्नुपर्ने आवश्यकता छैन।
अझ 82। हजुर हजुर हजुर
लोकसेवा आयोगले यसबारेमा स्पष्ट पहिले नै गरिसकेको र थप गर्नुपर्ने आवश्यकता नरहेकोले गर्दाखेरि संविधानको 293 अनुसारै जुन राज्य व्यवस्था सुशासन समितिले दिएको निर्देशन हो, लोकसेवा आयोगको प्रतिवेदन माथि आधारित कामकाजमाथि चाहिँ निर्णय दिनुपर्ने हो। तर लोकसेवा आयोगको कुनै पनि प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिमा नरहेको कारणले गर्दाखेरि प्रतिवेदन नभएको अवस्थामाथि चाहिँ निर्णय र रद्द गर्ने गरिकन निर्णय, कामकाज रोक्ने गरिकनको निर्णय यो चाहिँ संविधान सम्मत छैन, कानुन सम्मत छैन र लोकसेवा आयोगलाई हस्तक्षेप गर्ने गरी यो निर्णय उपयुक्त छैन। त्यस कारणले गर्दा लोकसेवा आयोगले यसबारेमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नु नै हुनेछ भन्ने विश्वास राखेको छु।
हजुर हजुर मन्त्रीज्यू, अब यो सँगसँगै प्रदेश सरकार, प्रदेश लोकसेवा आयोग जुन विभिन्न प्रदेशहरूमा गठन हुने क्रममा छ, प्रदेश नम्बर 2 त अब लगभग एकदमै तयारीमै भएको हामीलाई सूचना प्राप्त भएको छ। यो सँगसँगै सङ्घीय सरकारले यसरी कर्मचारीहरूको नियुक्ति गरिदिइसकेपछि यो मामलामा प्रदेश लोकसेवा आयोगले भोलि गठन भए तापनि गर्ने चाहिँ के त? यस अर्थमा आफ्नो अधिकार खोसिएको महसुस प्रदेश सरकारले गर्न पाएन र?
प्रदेश लोकसेवा आयोग बनिसकेको स्थिति भएको भए विज्ञापनै लोकसेवा आयोगले निकाल्ने थिएन। नबनेको अवस्थामा तत्कालीन अवस्थामा सेवा प्रवाहलाई तीव्रता दिन र विकासको गतिलाई तीव्रता दिनको निम्ति ती जुन कर्मचारीको अभाव प्रदेश सरकारहरूले र स्थानीय तहहरूले व्यापक रूपमा माग गरेको र त्यसपछि उहाँहरूको मागलाई कानुनी रूपमा, संवैधानिक रूपमा चाहिँ लोकसेवा आयोग मार्फत चाहिँ छनौट गरी अनि तत्तत माग भएको ठाउँमा नै नियुक्तिको निम्ति पठाउने व्यवस्था भएको कारणले गर्दा प्रदेश लोकसेवा आयोग गठन नभइसकेको स्थितिको जिम्मेवारी लोकसेवा आयोगले पुरा गरेको हो। गठन भइसकेको भए यो प्रश्न उठ्ने नै थिएन।
एउटा
भविष्यको निम्ति किन गरेको हो भने अहिलेको आवश्यकतालाई भविष्यको निम्ति छोडिदिन मिल्दैन।
अब मन्त्रीजी, एउटा कुरा, जस्तो प्रदेश लोकसेवा आयोग गठन गर्नका लागि प्रदेश सरकारलाई सङ्घीय सरकारले दबाब दिन पनि सक्थ्यो नि त। एउटा यदि त्यस्तो भइदिएको भए केही समय दिएर अथवा समय दिनुभन्दा पनि अगाडि नै यस्तो एउटा सङ्घीय सरकारसँग त्यो क्षमता हुनुपर्दथ्यो कि प्रदेश सरकारलाई यो प्रदेश लोकसेवा आयोग गठन तुरुन्त गर अथवा यति समयभित्र गर अल्टिमेटम दिन सक्थ्यो र त्यसो गर्न सकेको भए अपनत्व, यो सङ्घीयताको अपनत्व प्रदेश सरकारले पनि गर्न पाउँथ्यो कि भने जस्तो तपाईँलाई कहीँ कतै लाग्दैन?
प्रदेश लोकसेवा आयोग गठनको निम्ति सङ्घीयको तर्फबाट जुन दिनुपर्ने कानुन बनाएर प्रदेशलाई जिम्मेवारी दिइसकेको अवस्थामा र हामीले 2075 सालको फागुन 26 गते स्थानीय तहहरूलाई 753 लाई पत्र पठाएका थियौँ र त्यहाँ आवश्यक राष्ट्रसेवक नपुगको लोकसेवा आयोगको निम्ति परिपूर्ति गरिदिनको निम्ति प्रशासकीय प्रमुख र राजनीतिक रूपमा जनताको मतद्वारा निर्वाचित जनप्रतिनिधिको संयुक्त हस्ताक्षरले माग गरी पठाउनुहोला। माग गरेको हकमा मात्र विज्ञापन खुल्ने भएको जानकारी पनि त्यतिखेरै दिइसकेको स्थितिमा आज आएर यो लोकसेवा आयोग हामीलाई पर्खिनु पर्थ्यो, हाम्रो अधिकार कटौती भयो भनेर आज गुनासो गर्नुपर्ने स्थिति छैन।
हजुर
यही बीचमा यदि लोकसेवा आयोग हामी गठन गरिसक्यौँ, त्यसकारणले प्रदेश मार्फत नै हामी कर्मचारी भर्ना गर्छौँ भनेको भए आज यो विषयवस्तु उठ्ने थिएन।
हजुर थिएन।
भविष्यमा गर्छौँ, कहिले गर्छौँ र कसरी परिपूर्ति गर्छौँ जनशक्तिको, त्यसबारेमा स्पष्ट खाका प्रदेशहरूले तयार नगरेको अवस्थामा अहिले लोकसेवा आयोगले कानुन त जुन संविधान र कर्मचारी समायोजन ऐन जुन 2075 को छ त्यही अनुरूप र समावेशीको अहिले सङ्घीय लोकसेवा सङ्घीय निजामती सेवा ऐन राज्य व्यवस्था समितिमै 6 महिनादेखि छलफलमा रहेको र अहिले निकास ननिक्लिसकेको स्थितिमा कानुनी रूपमा समावेशीको पुरानो निजामती सेवा ऐन छ, नयाँ निजामती सेवा ऐन नबनुन्जेल पुरानो ऐन अनुसारै गर्ने व्यवस्था भएकोले गर्दा यो संवैधानिक कानुनी रूपमा वैधानिक पूर्वक गरिएको हुनाले यसमाथि प्रश्न उठ्नुपर्ने आवश्यकता नरहेको कुरा सर्वविदितै छ।
हजुर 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 मन्त्रीज्यू, हस् हस् मन्त्रीज्यू, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र यसले अन्यल सृजना नगरोस्। रोजगारीको चरम आवश्यकता यो मुलुकलाई छ। देश छाडेर विदेशमा रोजगारीका लागि युवाहरूको लर्को लागिरहेको परिप्रेक्ष्यमा देशमा रोजगारी सृजना हुनु अत्यन्त जरुरी छ। त्यसले अन्यलको स्थिति सृजना नगरोस् भन्ने हाम्रो ध्येय हो। र यस सँगसँगै एउटा जिज्ञासा मात्र यहाँलाई राख्छु, मेरो प्रश्न होइन, यहाँलाई ध्यानाकर्षण मात्र गराएको हुँ मैले, यो मेरो प्रश्न होइन कि आज जसरी पदपूर्ति गरिन्छ, कर्मचारीहरूलाई भर्ती गरिन्छ नयाँ कर्मचारीहरू, भोलि प्रदेश सरकारले प्रदेश लोकसेवा आयोग गठन गरिसकेपछि अहिले सङ्घीय सरकारले भर्ती गरेका कर्मचारीहरू माथि फेरि प्रश्न आउने अथवा त्यो यो विषय यो नियुक्ति विवादमा आउने नहोला भन्ने कुराको म ध्यानाकर्षण मात्र यहाँलाई गराउन चाहन्छु र समय र जानकारीका लागि म मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन्त्रीज्यू।
र कानुनी रूपमा कुनै जटिलता छैन, कुनै अन्यलता छैन न, त्यसकारणले कुनै पनि युवा चाहिँ निराश हुनुपर्ने अवस्था छैन र हामी चाहन्छौँ विदेशमा भौतारिएका सम्पूर्ण युवाहरूलाई रोजगारी नेपालमा दिएर नेपाललाई समृद्ध र सुखी नेपाली बनाउनको निम्ति अभियानमा सरकार दृढ सङ्कल्पित छ।
हजुर हजुर हस्
सबैको साथ सहयोगको आशा र अपेक्षा गरेको।
हस् मन्त्रीज्यू, म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस विषयमा धेरैको जिज्ञासाहरू पनि थियो। हामी आशा गर्दछौँ मान्य मन्त्रीज्यूसँगको कुराकानीपछि धेरै जिज्ञासाहरू शान्त भए होलान्। यद्यपि अनुत्तरित केही प्रश्नहरू छन् भने पनि हाम्रो न्युज 24 टेलिभिजनको नियमित कार्यक्रमहरूमा न्युजहरू मार्फत हामी यस विषयको फलोअप पक्कै पनि गर्छौँ र भन्दै फेरि एकपटक मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। यतिखेर बेला भएको छ एउटा ब्रेकको, विश्रामको। ब्रेकपछि हामी अन्य विभिन्न विषयहरू लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरूका रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग त्यो समस्या राख्ने र त्यसको समाधानको प्रयास गर्ने यो कार्यक्रममा हामी विविध विषयहरूमा कुराकानी गर्छौँ। मूलत आम सर्वसाधारणका दैनिकीसँग जोडिएका साना साना विषयहरू नै हाम्रो कार्यक्रमका प्राथमिकतामा पर्दछन्। स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको पीडामा सहयात्री बन्न सकिन्छ कि भन्ने प्रयासमा हामी स्वदेश तथा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका विषयहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्दछौँ। विशेष गरेर वैदेशिक रोजगारमा रहेका नेपालीहरूको सहयात्री, सहयोगी, साथी, मित्र बन्न चाहन्छौँ हामी। यसै सन्दर्भलाई लिएर अब आजको अर्को विषयमा यहाँलाई लिएर जान चाहन्छु। नवलपरासी सुस्ताका भागीरथ चापागाई विगत 3 वर्षदेखि कुवेत स्थित अलदान अस्पतालको शैय्यामा अर्धचेत अवस्थामा ढलिरहेका छन्। रोजगारीको खोजीमा कुवेत पुगेका चापागाई दुर्घटनामा घाइते भएका थिए। उपचारकै क्रममा ब्रेन ह्यामरेज समेत भएपछि उनी अर्धचेत भएर बसेका छन्। परदेशको ठाउँमा जति नै उपचार गर्दा पनि निको नहुने देखेपछि उनले नेपालमै आफ्नो आँगनमा बाँकी दिन बिताउने इच्छा राखे। घरमा वृद्ध आमा, बिरामी छोराको अनुहार मात्रै देख्न पाए पनि हुन्थ्यो भन्ने आशामा बसेको 2 वर्ष भइसक्यो। कुवेतमै काम गर्दै गरेकी उनकी श्रीमती रमिता देवी श्रीमानलाई जन्मभूमि पठाइदिन सबैतिर हार गुहार रोइकराई गरिरहेकी छिन्। भागीरथको पीडाले छोएर कुवेतमा रहेका नेपालीहरूबीच उनलाई नेपाल पठाउन आर्थिक सङ्कलन अभियान पनि सुरु नभएको भने होइन। लाखौँ पैसा उठ्यो पनि, तर न पैसाको हिसाब किताब समयमा प्राप्त गर्न सके उनीहरूले, न पैसा जुटिसकेपछि अभियान चलाउँदाको जस्तो फुर्ती नै अभियन्ता साथीहरूमा देखियो। हुनसक्छ विदेशको व्यस्त जीवनले गर्दा पनि होला। विदेशमा नेपालीको घर मानिने नेपाली दूतावासले पनि पहल भइरहेको, काम भइरहेको नभनेको दिन नै छैन। तर 3 वर्षदेखि सबैले पहल गरिरहँदा पनि भागीरथ नेपाल आउन सकेनन्। किन होला? यो विषयमा हामीले पहिले पनि रिपोर्ट प्रस्तुत गरिसकेका थियौँ, यस विषयलाई फलो गरेका थियौँ। त्यसैको फलोअप स्वरूप आउनुहोस्, अब हामी यहाँहरूलाई यसै सम्बन्धी अर्को यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ।
कुवेतमा दुर्घटनापछि ब्रेन ह्यामरेजको कारण अर्धचेत अवस्थामा रहेका नवलपरासी सुस्ताका भागीरथ चापागाईलाई नेपाल फर्काउन समस्या भएको छ। कुवेतको अलदाना अस्पतालको शैय्यामा नेपाल फर्किने आशामा रहेका उनका विषयमा हामीले यसअघि पनि रिपोर्ट प्रसारण गरेका थियौँ। उनलाई विमानमा पनि विशेष रेखदेखमा ल्याउनु पर्ने भएकाले केही खर्चिलो हुने भएपछि आर्थिक सङ्कलन अभियान नै चलेको थियो। लुम्बिनी समाजले उनलाई नेपाल फर्काउन आर्थिक सङ्कलन गरेको थियो, तर सङ्कलित रकमको समेत हिसाब किताब पारदर्शी नभएको आरोप लागेको छ। भागीरथका विषयमा सरकार राख्ने संस्था र कुवेत स्थित नेपाल दूतावासको समन्वय अभाव देखिएको छ। अहिले उनीसँगै कुवेतमा रहेकी उनकी श्रीमती रविता देवी शर्माले श्रीमानलाई नेपाल फर्काइदिन बारम्बार गुहार माग्दै आएकी छिन्।
के एम्बेसीले गएर एउटा पत्र निकालिदिने, हस्पिटलबाट नि बल्ल काम गरिन्छ भन्नुहुन्छ। त्यो एम्बेसीमा अरू पनि कर्मचारी होलान् बाबु, किन यति ढिलो भइराखेछ? पहिला पनि रुपेन बाबुले पैसा हिनामिना गरिदिनु भयो, त्यसले गर्दाखेरि लान सकिएन। अब अहिले लुम्बिनी समाजसेवाको नयाँ सचिव बस्नुभएको छ रमेश पलपाली, उहाँले अहिले सचिव हुनुभएको छ। उहाँ पनि अहिले रुपेन हमालसँग पैसा बुझेको पनि एक महिना हुन थाल्यो। अहिले पनि के कारणले ढिलो भएको छ म केही बुझ्न सकेको छैन।
कुवेत स्थित नेपाली दूतावासले भने खर्च धेरै लाग्ने भएकाले ढिला भएको बताउँदै आएको छ। तर भागीरथका नाममा सङ्कलित रकमबाटै नेपाल फर्काउन सकिने अवस्था रहेको भागीरथका आफन्तको भनाइ छ। लामो समयदेखि अस्पतालमा उपचार भए पनि अवस्था सुधार नआएपछि उनी नेपाल फर्किएर परिवारसँगै बाँकी दिन बिताउन खोजिरहेका छन्। चापागाई रोजगारीको खोजीमा 4 वर्षअघि कुवेत पुगेका थिए। कुवेत पुगेको वर्ष दिनमा नै उनी गम्भीर सडक दुर्घटनामा परे। दुर्घटनामा उनको फोक्सोमा गम्भीर चोट लाग्यो भने हात खुट्टा भाँचिएका थिए। उपचारकै क्रममा उनलाई ब्रेन ह्यामरेज थपिएपछि उनको अवस्था झन बिग्रिएको थियो। 2.5 वर्षदेखि उनी अस्पतालमा अर्धचेत अवस्थामा छन्। यता घरमा वृद्ध आमा छोराको बाटो कुरिरहेकी छिन्।
2 वर्ष 6 महिना भइसक्यो, अझै पनि ल्याउँदैनन्। मलाई अझै पनि आशा देखाउँदैछन्। कहिले ल्याउने हो, के गर्ने हो, यतिखेर ल्याउँछ मामा भन्ने पनि मेरो मन रुन छोड्दो हो। मलाई कति आयो भन्ने यही मनमा छ, मेरो फोटो कति गयो भन्ने यही मनमा छ, कति मेरो नाम बेच्यो भन्ने यही मनमा छ। छोरा ल्याउने पत्तो छैन।
दर्शक महानुभावहरू, विदेशको ठाउँमा 2.5 वर्षसम्म अस्पतालभित्र बस्नुपर्ने बाध्यता र यति जटिल रोगको शिकार हुनुपर्ने यो बाध्यता, अनि वृद्ध आमा जो आफ्नो छोराको अनुहार हेर्न पाए हुन्थ्यो भनेर स्वदेशमा कुरेर बसिरहेको अवस्था, श्रीमती जो आफ्नो बिरामी श्रीमानलाई विदेशमा स्याहार गरेर बसिरहेको अवस्था र विभिन्न बाध्यताहरूबीच 2.5 वर्ष यसरी अस्पतालभित्र बन्दी झैँ बसिरहनु पर्ने अवस्था, यी सबै अवस्थाबाट मुक्ति गराउन के गर्न सकिन्छ भनेर यसअघि पनि हामीले यसबारेमा रिपोर्ट प्रस्तुत गरेका हौँ र यतिखेर हामीसँग कुराकानी गर्नको निमित्त यस विषयमा कुराकानी गर्न सम्पर्कमा हुनुहुन्छ कुवेतका लागि नेपाली राजदूतावासका तृतीय सचिव मनोज कुमार सिंह। म स्वागत गर्न चाहन्छु। मनोज सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
मनोज सर, यो विषयमा हामीले धेरै लामो समयदेखि पनि फलोअप गरेका हौँ। दूतावासले सहयोग गरेन कि भन्ने किसिमको पनि कुरा परिवारको तर्फबाट आएको छ। एउटा नेपाली 2.5 वर्षसम्म अस्पतालको शैय्यामा ढलेर बस्नुपर्ने यस्तो अवस्था सृजना भएको छ। गर्न के सकिन्छ? यहाँ वृद्ध आमा कुरेर बस्नुभएको छ, अवस्था त्यस्तो छ, दूतावास यसमा के गर्न सक्छ, के भइरहेको छ, एकपटक स्पष्ट पारिदिनुहोस् न।
परिवारको मान्छेहरूको पीडा यसो सुन्दाखेरि हामी सुरुदेखि नै पनि दुःख लागेको कुरा नै हो होइन।
हजुर
दूतावासले गरेन, सहयोग गरेन भन्ने कुरा चाहिँ होइन।
हजुर
उहाँ चाहिँ जनवरी 6, 2017मा सडक दुर्घटनामा परेपछि उहाँलाई अदान हस्पिटलको आइसियुमा ल्याएको थियो होइन।
हजुर
हामी चाहिँ त्यहाँ गएका थियौँ कि उहाँको अवस्था छत्त विक्षिप्त थियो, पेटको आन्द्राभुँडी सबै बाहिर थियो।
हजुर।
हामीले डाक्टरलाई, अस्पताल प्रशासनसँग सबैसँग भेट गरेर सकेसम्मको सम्भव भएसम्म उत्कृष्ट उपचार उपलब्ध गराइदिएर होइन उहाँको ज्यानको सुरक्षा गरिदिनु पर्यो, बचाइदिनु पर्यो भनेर आग्रह गरेका थियौँ होइन। त्यसपछि उपचार निरन्तर भइरहेछ। यो बिचमा पटक पटक उहाँको अवस्था बुझ्न चाहिँ गइ नै रहन्छौँ होइन। उपचार खर्चको कहीँ कतैबाट उपाय छैन, तर पनि हस्पिटलको पटक पटकको कुरामा पनि अब अवस्था यस्तै छ, हामी कताबाट के हुन्छ सहयोग गरिदिनु पर्यो भनेरै अहिलेसम्म भएको अवस्था छ। हामी निरन्तर गएका छौँ होइन। अहिले उहाँको अवस्था सुधार हुँदै पनि गएको छ। पहिला चाहिँ तपाईँको 3 to 5 LPM oxygen सहित उपचार गर्नुपर्नेमा अहिले चाहिँ तपाईँको कम अक्सिजन चाहिनेमा उपचार भइरहेको रहेछ। अलिकति त्यो मुख खुल्ने, हात खुट्टा पनि अलिकति चले जस्तो भइरहेछ। पहिला चाहिँ तपाईँको कुनै अङ्ग नचल्ने नै अवस्था थियो होइन।
हजुर,
त्यसपछि परिवार र केही आफन्तहरूको आग्रहमा नेपाल लानु पर्यो भन्ने कुरा चाहिँ बिचमा आउँदाखेरि अब नेपाल लानलाई के के गर्न सकिन्छ, के के गर्नुपर्ने हुन्छ भनेर
फन्ड रेज पनि भयो। यसलाई अझ सर्ट बनाउन खोजेँ मैले। फन्ड रेज पनि भयो, एउटा संस्था लुम्बिनी समाजले फन्ड रेज पनि गर्यो। हजुर
त्यसमा म जोडिहालेँ होइन।
हजुर
त्यो आएपछि अब पठाउनलाई के के चाहिने रहेछ भनेर अस्पतालले भनेपछि एकजना डक्टर, एकजना नर्स, अनि त्यतिखेर 3 to 5 LPM regular oxygen सहित स्ट्रेचरमा पठाउनु पर्ने अवस्था थियो होइन।
हजुर
उहाँ चाहिँ अब श्रम स्वीकृति लिएर नआएकोले गर्दाखेरि अब खर्चको व्यवस्था कहाँबाट गर्ने भन्ने कुरा चाहिँ आएको थियो होइन।
हजुर
अब त्यताबाट बोर्डबाट पैसा चाहिँ त्यो नलिएर आएकोले गर्दाखेरि नदेखिने भएर त्यसपछि लुम्बिनी समाज बिचमा आएर त्यो सहयोग नेपाल फर्काउने सहयोगको लागि पैसा सङ्कलन अभियान चलाएको थियो। अहिलेसम्म आउँदाखेरि अस्ति बिचमा 3650 सिट जति होइन पैसा चाहिँ सङ्कलन भएको त्यो लुम्बिनी समाजसँग चाहिँ रहेको भनेर जानकारी हामीलाई दिएको।
हजुर। कति कति जम्मा भयो पैसा, कति जम्मा भएको अहिलेसम्म?
3650 लुम्बिनी समाजसँगै छ हाम्रो एम्बेसीमा कि 3650 त्यति दिनार, त्यो भनेको अहिलेको रेटमा, हजुर अहिलेको रेटमा भन्ने
ठिक छ, 3650। अब तर अब आवश्यक पैसा कति हो? 3650 सङ्कलित छ जुन लुम्बिनी समाजले गरेको छ। अब उहाँलाई नेपाल ल्याउनका लागि एक डाक्टर र नर्स प्लेनमा सँगै आउनुपर्ने हुन्छ। मेडिकल त्यो जति पनि भनौँ न अक्सिजनहरू के के चाहिने उहाँलाई आवश्यक पर्ने जति पनि।
हो। अहिले उहाँलाई नेपाल पठाउनको लागि चाहिने भनेको एकजना डक्टर, एकजना nurse, 1 LPM regular oxygen, suction machine र भेन्टिलेटरको प्रबन्ध सहित पठाउनु पर्ने हुन्छ।
हजुर
यो सबैको बुझ्दाखेरि 8700 कुवेती दिनार जति पर्ने चाहिँ देखिन्छ होइन।
हजुर
एयरलाइन्सले भनेको र नर्सहरू सबैको क्यालकुलेट गर्दाखेरि त्यही त्यस
हजुर, यो भनेको नेपाली अमाउन्ट कति हो सर? यसलाई नेपाली अमाउन्ट कति हो यो अन्दाजी?
नेपाली एमाउन्ट अहिलेको दरमा भन्दाखेरि 31,75,80,000 जति हुन्छ होइन। अब त्यसमा चाहिँ अब त्यो
31 लाख रुपियाँ। म एकदम ठ्याक्कै टु the पोइन्टमा कुरा गर्न खोजेँ, मेरो समय अभावले मलाई माफ गर्नु होला। 31 लाख रुपियाँको अभाव छ। उहाँहरूले यसो बुझ्दाखेरि लगभग 15-16 लाख 20 लाख जति उहाँहरूले जम्मा गरिसक्नुभयो होला भनौँ न एक हिसाबले।
होइन, 31 लाखमा यसो हेर्दाखेरि 13 लाख 13.5 लाख जति चाहिँ जम्मा भएको देखिन्छ, नपुग्ने 18 लाख रुपियाँ जति चाहिँ करिब 18 लाख।
13 ठिक छ, भएको छैन। अब बाँकी पैसाको लागि के हुन सक्ला अथवा हुनै सक्दैन कि सरकारसँग त्यस्तो प्रावधानै छैन कि दूतावासले कुनै त्यस्तो फन्ड कहीँबाट निकालिदिने अथवा सरकारले एउटा नेपालीलाई यसरी अलपत्र परेको एउटा यस्तो किसिमको एउटा विशेष परिस्थितिजन्य अवस्थामा नेपाली 2.5 वर्षदेखि अस्पताल बसेको अवस्थामा नेपाल सरकारले तिरिदिने अथवा अस्पताललाई एउटा च्यारिटीको लागि अनुरोध गरिदिने जे पनि हुन सक्छ नि, त्यस्तो केही सम्भावना छ कि छैन?
हामीले यसमा हामी धेरै गम्भीर भएरै र दुःख पिपासु भएर धेरै ठाउँमा हामीले प्रयास गऱ्यौँ।
हजुर
अब तपाईँको यो सबै कुरा उल्लेख गरेर पटक पटक नेपालका सबै सम्बन्धित निकायलाई पनि हामीले लेखेर पठाएका छौँ होइन।
हजुर
यतिको व्यवस्था हुन सक्यो भने हामी चाहिँ पठाउन सक्नेछौँ, किनभने उपचार खर्च मिना गरिदिने पनि आश्वासन प्राप्त भएको छ होइन।
हजुर
नर्सको गइदिने प्रबन्ध पनि भएको छ होइन। सक्सन मसिन र भेन्टिलेटरको पनि त्यहाँ लगेर फिर्ता ल्याउने त्यो प्रबन्ध पनि हामीले गरेका थियौँ। र त्यो अब श्रम स्वीकृति लिएर नआएकोले गर्दाखेरि वैदेशिक रोजगार व्यवस्थापनमा आबद्ध परेको मान्छेहरूलाई बोर्डले हालिदिने पैसा चाहिँ आउने देखिएन होइन।
हजुर
अब हामी मन्त्रालय अनि सम्बन्धित अरू मन्त्रालयहरू निकायहरू सबैलाई पत्रचार गरेका छौँ। अब कुवेतमै कुरा गर्ने हो भने उपचार खर्च अहिलेसम्म लागेको 2 वर्ष 5 महिना जति भयो, लागेको उपचार खर्च जसरी नै मिना गरिदिनुपर्ने आश्वासन चाहिँ हामी पटक पटक आएकोमा त्यो प्राप्त गरेका छौँ। अब त्यो हवाई खर्चको कुरामा यी च्यारिटीहरूमा पनि हामीले प्रयास गऱ्यौँ, तर हामीले भेटेको च्यारिटीमा 50 केटीदेखि 500 केटीसम्मको सहयोग चाहिँ गर्ने, तर मुस्लिमलाई गर्ने रहेछ कि।
हजुर
हाम्रो भगीरथ चाहिँ मुस्लिम नपरेर हिन्दू पर्नुभयो, त्यहाँबाट त्यो देखिएन होइन।
हजुर, ठिक छ।
त्यो हिसाबले नेपाली समुदाय हजुर
अब त्यसो भए अब हवाई खर्च नै विशेष रहिहाल्यो, सबै चिज अस्पतालका खर्चहरू बाहेक। अब उहाँ तपाईँको भनाइअनुसार यो 31 लाखमा उहाँको सम्पूर्ण उहाँ नेपाल आइपुग्ने लगभग 31 लाख उहाँ नेपाल आइपुग्ने अमाउन्ट हो। यति पैसा भयो जम्मा हुन सक्यो, 13 लाख करिब भएको छ, त्यसमा अर्को 18 लाखको कुरा आयो।
हो डक्टर नर्सको पारिश्रमिक
यदि अर्को 18 लाख भयो भने भगीरथजी नेपाल आउनुहुन्छ उहाँ।
हो,
हस्, म
त्यतिसम्मको व्यवस्था भयो भने उहाँ आउनुहुन्छ। डक्टर नर्सको पारिश्रमिक, टु वे टिकट अनि के अरे अक्सिजन सहितको स्ट्रेचरको व्यवस्था गरेर अहिलेसम्म उठेकोबाट घटाएर त्यतिसम्मको व्यवस्था भयो भने उहाँलाई पठाउन सकिन्छ।
हजुर, हस्, म यो समय र जानकारीको लागि तपाईँलाई धन्यवाद दिँदै बिदा चाहन्छु। मनोज कुमार सिंहज्यू, जो दूतावास कुवेतका लागि नेपाली राजदूतावासका लागि तृतीय सचिव हुनुहुन्थ्यो, उहाँले भर्खरै जानकारी गराउनु भयो। र दर्शक महानुभावहरू, यसरी विदेशमा भएका धेरै सङ्घ संस्थाहरूको पहलबाट धेरै नेपालीहरूले सहयोग पाएका छन्। कहिलेकाहीँ मानिसहरू अभियन्ता साथीहरू अथवा विभिन्न समस्यामा परेका मानिसहरूका लागि अभियान सञ्चालन गर्ने साथीहरूका विरुद्ध पनि कतिपय मानिसहरू खनिन्छ। तर सोची हेर्नुहोस्, यसरी आफ्नो व्यस्त जिन्दगीबाट समय निकालेर थोरै थोरै पैसा जम्मा गरेर विदेशमा भएका नेपालीहरूले कति घर परिवारको अनुहारमा हाँसो छर्नु भएको छ, खुसी दिनुभएको छ। यदि त्यसलाई हेर्ने हो भने साँच्चै नै उहाँहरूलाई सलाम गर्नुपर्ने अवस्था आउँछ। म फेरि पनि कुनै समूह जो यसका लागि लागि पर्न सक्दछ भने, विशेष गरेर कुवेतमा रहेका नेपाली सङ्घ संस्थाहरू फेरि एकपटक एकजुट हुन सक्दछन् भने, अथवा संसारभरिका नेपालीहरू फेरि पनि एकजुट हुन सक्दछन्, अथवा जो कोही पनि एकजुट हुन सक्दछन् र यति बुढी आमाले आफ्नो छोरालाई 2.5 वर्षदेखि कुरेर बसिरहेको त्यो क्षण दिलाइदिनका लागि जो कोहीले पनि मद्दत गर्न सक्नुहुन्छ भने म आह्वान पनि गर्न चाहन्छु। हामी मनकारी नेपालीहरूले धेरैको परिवारको धेरैको अनुहारमा खुसी छरेका छौँ। यो एउटा परिवारले पनि एउटा खुसी देख्न पाओस् भन्ने चाहना हामी राख्दछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। यो सँगसँगै यस अभियानमा जुटेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले उठाउनु भएको पैसाको पारदर्शिताका पनि कहीँ प्रश्नहरू आएका छन् भने त्यसलाई पनि हेर्न र त्यसलाई पनि प्रमाणित गरिदिनको लागि पनि सम्बद्ध मित्रहरूलाई पनि अनुरोध पनि गर्न चाहन्छु र नेपाली राजदूतावास लगायत विभिन्न सरकारवाला सङ्घ संस्थाहरूको पनि यसमा ध्यान आकर्षण गराउँदै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिएको पनि जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, आज विशेष कारणले तपाईँहरूका टेलिफोन कलहरू, स्काइप कलहरू, भाइबर कलहरू लिन सकिएन, तर आगामी कार्यक्रममा अन्य विविध विषयहरूसहित आउनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। 24 हेल्प डेस्क मार्फत 24 घण्टा तपाईँहरू हामीलाई सम्पर्क गरी आफ्ना गुनासो प्रश्नहरू टिपाउन सक्नुहुन्छ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।